परेर बबाल भइरहेछ गाइस। यता उतै बाँकेतिर चाहिँ, बाँकेतिर त के नेपाल अधिराज्यभरि नै यस्तै छ पानी परेर होइन। भाइहरू चाहिँ मजा लिइरहेछ पुरा पानी नालामा पौडी खेलेर। ए कस्तो हावा चल्यो यार। ओ फुङ्गाल न ल ए भाइहरू चाहिँ मजाले फुङ्गाल्दैछ अब। त्यो कालो फोहोर पानीमा। डुबाउँछ होला है अहिले त। पुरा यहाँ पुल छुन लागिसक्यो यार। पुरा यसरी पुल मुनिबाट निक्लिन्छ भाइहरू स्वाट्ट लाएर।
छिटो माथि हेर्न, माथि।
ए
यो जोपेर ल्यान।
पानी पुरै भरिरहेछ चाहिँ। यस अब अरू यस्तै 1-2-4 घन्टा पानी पऱ्यो भने त पुरै भरिन्छ होला सायद यो त यार। आम्मामा उता उतातिर पनि यस्तो भइरहेछ। अब यहाँबाट यो रोड क्रस हुन लागिसकेको छ पानीले। त्यो पुल त पुलमा त आउँदैन होला, तर यताबाट चाहिँ कुनै कुनै बेला जान्छ पानी यताबाट भरिएर होइन। भाइहरू चाहिँ मजाले पुरा रमाइलो गरिरहेछ, खेलिरहेछन्, उफ्रिरहेछन् होइन, मजा लिइरहेछन्। कुनै ठाउँ चाहिँ एकदमै दुःखको आँसु बगिरहेको छ यतिखेर। जे होस् बाढीले डुबाएर मान्छेहरूलाई समस्या बनाइरहेछ। यता त्यस्तो खासै त असर गरेको छैन, तर पनि पानी चाहिँ बब्बाल आइरहेछ आज 3-4 दिन भयो।
बोकेर ल्यान। हेर्न माटे माटे।
यहाँबाट ज्यामनिस्टिक हान त राहुले, हान त यहाँबाट ज्यामनिस्टिक। यत्रो तन्नेरी भएर नि के जान्न भन्छौ यार। ल ल हानिदेऊ, हानिदेऊ न हौ, तल ठोक्क्यौला र फेरि मजा आउला। ए तल बाँसको बुढातिर लैजाला यार, तल बाँसको बुढातिर लैजाला क्या फेरि। ओ हावासहितको पानी आएको छ यार, अझै पुरै पानी पर्ला छ उतातिर। सब यो पुरै यो पानी पऱ्यो भने त सबै डुबान जान्छ होला यार। यस्तै यस्तै अरू 1-2-4 घन्टा पऱ्यो भने त अब त भयो। कुनै बेला पानी नपरेर समस्या, कुनै बेला पानी परेको परी गरेर समस्या। त्यहीजना भाइहरू उताबाट आइरहेछ पौडी खेल्नलाई
उल्टो देखाइदिनु, उल्टो।
हो। ल हानिदेऊ जीवन। तेरिका ढस्सैलाई चिप्लो भएर यार। यस्तो बेला हामीलाई पनि खुब उटपटाङ गर्न मन लाग्थ्यो यार पहिला पहिला। आजभोलि चाहिँ यो भाइहरूको पालो आएको छ। पौडी खेल्न जान छैन तिमीहरू? पौडी खेल्न नजाने भए त्यहाँभित्र नजाऊ, फेरि तिम्रो बाबुआमालाई समस्या होला।
नै यहाँ कन्टेन्ट आउला भन्नु न।
नजाऊ है पौडी खेल्न नजाने भए।
आउँदैन बाबु, त्यत्तिकै हान्न फालेछ, आउन हान्न भनेर। ए मेरो पानी पनि तल होल्ड गराउँछ।
यस्तै छ तल।
जान पहिला।
फुङ्गाला त धनै यहाँ माथिबाट। अब बुढाउँछ क्या मान्छेलाई त्यहाँ। कति छ? ओइ पौडी खेल्न नजाने भए फेरि नजाऊ फेरि। आउनु त आउँछ होला पौडी खेल्न, त्यही पनि।
हाम्रो माल्दै भने
त्यो फोहोर बगाएर ल्याएछ माथिबाट केटा यार।
जान हट्टे।
धुवा आउँछ क्या तिमीलाई मजाले यार, तिमीलाई लौ त अलिक पर गएर ठाडो गरेर उभियो त।
माछा छिर्जान
ए पुरै धुवा आउँदैछ।
यति हो।
कस्तो पुरै पुल त छुन लागिसकेको छ यार, थोरै मात्रै बाँकी छ, यति सेयर बाँकी। मजा इन्जोय लिएर छ भाइहरूले चाहिँ पुरा। जाऊ त उताबाट छिरेर आऊ त, म यहाँ रेडी भएर बस्छु। यत्रो नाला आइरहेछ यार, पुरा पानी अझै रोकिएको छैन, पुरा यस्तो भइरहेछ। सब खेतहरू पुरा भरिएछ। तर कुनै कुनै बेला त पानी यहाँबाट यस्तो आउट भएर यता गइरहेको हुन्छ, कुनै कुनै ठुलो ठुलो पानी पऱ्यो भने जस त्यस्तो पानी त आएको त्यति ठुलो चाहिँ आएको छैन होइन। हुन त पहिला यहाँ पहिला साँघुरो थियो कि यो पुल पनि। ओ टाउको ठोकेर है माथि। ओ तेरि भन्न रह्यो। पौडी खेल्न नजान्ने बेला यस्तो नापिने बेला डुबायो भने ऊ जान्छ क्या।
निकाल्दा त नि।
ल ल ल ल ल ल मजाले बगेछ क्या। तर पहाडतिर भएको भए चाहिँ छ्याङ छ्याङ गर्दा एकैछिनमा गइसक्यो त होला। तर यो तराईमा भइकन पुरै पानी मजाले बगिरहेछ। हुन त धेरै माथिबाट आउँछ कि अब नाला फेरि वा उता माथि कहाँदेखि आउँछ है। अन्त यो पानी त फेरि आज बिहानै रातिदेखि नै पानी परिरहेछ, हिजो अस्तिदेखि नै पानी परिरहेको। ठुलो पानी चाहिँ आज बिहान पख पऱ्यो। के हो यार, च्याउ जस्तै छ त।
थोरै मान्छे।
च्याउ त खाने च्याउ होइन क्या, नखाने च्याउ होला सायद। च्याउ उम्रे होला केटा जङ्गलमा नि। ल के भाषण ठोक्ने बाबु, केही आउँछ र भाषण गर्न? तिमी कतिको खेलेको त पौडी?
घरमा।
बाल कसले काट्दै यस्तो खतरा?